कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म नेपाल चलचित्र कलाकार संघका अध्यक्ष श्री मोहन निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सर अगाडि स्टेजमा आइदिनु होला। ताली अलि मजाले बजाइदिनु होला, किनभने यो कार्यक्रम भनेको एउटा सभ्य अनि भव्य कार्यक्रम हो। हाम्रो माझमा विशिष्ट, वरिष्ठ, चर्चित हरेक लेभलका व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। अतिथिको लागि यो ठाउँमा आउनुभएको छ, हामी एकदमै गौरवान्वित भएका छौँ। उहाँ बोल्ने भन्दा अब धेरै काम गरेर देखाउनुहुनेछ। र दिनेश सरको अगाडि म एउटै कुरा भन्न चाहन्छु, हामी नेताहरूले 100 दिन 100 दिन भन्छन्, दिनेश सरले 100 दिन होइन म 51 दिनमै गरेर बनाउँछु भन्नुभयो नि भन्नुभएको छ मनाउनुमा। किनभने अहिले चलचित्रहरू 51 दिन मनाउन सक्नु पनि ठुलो कुरा भएको छ। भनेको हाम्रो लागि जोस हो, हौसला हो, प्रोत्साहन हो। नेपाल चलचित्र कलाकार सङ्घकी संरक्षक आदरणीय वसुन्धरा भूषालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। दिदी सायद भोलि अमेरिका उठ्दै हुनुहुन्छ, हाम्रा व्यक्तित्व आउँदै हुनुहुन्छ। अब म विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई यता स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष हाम्रो सल्लाहकार नवल खड्का सर आइसक्नु भएको छ, अगाडि हुनुहुन्छ। त्यसै गरी चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्ष समीर बलामीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने यो माल्यार्पणको कार्यक्रम हुँदैछ, जसको संयोजकत्वमा आज हामी 36औं वर्षमा पुगिसकेको अवस्था छ। उहाँ नभइदिएको भए, संयोजकत्व नगरिदिएको भए सायद आज हामी यो स्थानमा हुने थिएनौँ होला। किनभने सुरु गर्ने मान्छे नभइकन पछि आएका मान्छेले गर्ने भन्ने कुरा हुँदैन। रुख बन्नका लागि सानो बिरुवा रोप्नुपर्ने हुन्छ। त्यो बिरुवा आज हुर्केर 36औं वर्षमा आइसकेको अवस्था छ र आजको यो माहौल बनेको छ। उहाँलाई हामी धेरै सम्झिनेछौँ, सधैँभरि सम्झिनेछौँ। र अब भने पानसमा दीप प्रज्वलन गरी सामूहिक रूपमा कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म आदरणीय प्रमुख अतिथिज्यू, प्रमुख वक्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो रुद्राक्ष माला, त्यसै गरी हाम्रो फुलको माला पनि ब्याज पनि लगाइदिन म हाम्रा आदरणीय कार्य समितिका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूलाई ब्याज माला लाउने कार्यक्रम रहेको छ, कृपया एकचोटि ताली बजाइदिनु होला।
अब भने पानसमा दीप प्रज्वलन गरी र दीप प्रज्वलन गरी सामूहिक रूपमा कार्यक्रमको समुद्घाटन हुने कार्यक्रम अब सम्पन्न हुँदैछ। प्रमुख अतिथिज्यू, प्रमुख वक्ताज्यू र त्यसै गरी सभापतिज्यू लगायत सल्लाहकारज्यूहरू हुनुहुन्छ, कृपया ताली दिइराखौँ। समुद्घाटनको कार्यक्रम भइरहेको छ। धन्यवाद सर। अब भने म कार्य समितिको परिचयतर्फ लाग्दैछु। कृपया उपस्थित भएका सम्पूर्ण कार्य समितिका व्यक्तित्वहरू अगाडि स्टेजमा आइदिनु होला। संरक्षक श्री वसुन्धरा भूषालज्यू, सल्लाहकार समितिमा हुनुहुन्छ श्री शिव श्रेष्ठज्यू, वरिष्ठ उपाध्यक्ष श्री शिवहरि नेपाल बैरागीज्यू, उपाध्यक्ष श्री धनबहादुर बमजन डिबीज्यू, महासचिव श्री सबिन श्रेष्ठज्यू, कृपया अगाडि आइदिनु होला। सचिव श्री रामेश्वर बुर्लाकोटीज्यू, कोषाध्यक्ष श्री सुनिल कटुवालज्यू, सहकोषाध्यक्ष श्री पवित्र आचार्यज्यू। धेरै दुःख गरेर भोट पाएर यो ठाउँमा आएको छ, कृपया ताली ठोकिदिनु न, रमाइलो हुन्छ। सदस्यहरूमा श्री शीतल केसीज्यू, त्यसै गरी अर्को सदस्य श्री गोपाल ढकाल छन्ने म आफैज्यू, श्री उद्धव प्रसाद भट्टराईज्यू, श्री पवन केसीज्यू, श्री नम्रता खरेलज्यू, श्री पुकार भट्टराईज्यू, श्री खुसबु खड्काज्यू, श्री सरिता राजोपाध्यायज्यू, श्री रोशन श्रेष्ठज्यू, श्री राजकुमार शाहज्यू, श्री रोहित रुम्बाज्यू, कृपया अगाडि आइदिनुहोला। श्री पुष्पकुमार श्रेष्ठज्यू, श्री जयन्त रेग्मीज्यू, त्यसै गरी अमेरिका शाखाका अध्यक्ष श्री दिनेश कार्कीज्यू र हाम्रा आदरणीय सल्लाहकार श्री कृष्ण मल्ल सर आइपुग्नु भएको छ। उहाँलाई पनि जोरदार तालीका साथ म मञ्चमा बोलाउन चाहन्छु कृष्ण सरलाई। त्यसै गरी अनुशासन समितिका संयोजक नारायण प्रधान सरलाई पनि म अगाडि बोलाउन चाहन्छु। अमेरिका शाखाका अध्यक्ष दिनेश कार्कीज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। अब म अगाडि बढ्न चाहन्छु भएको छ। हजुर, 36औं स्थापना दिवस समारोह आयोजक समितिको परिचय यस प्रकार छ। संयोजक श्री शिवहरि नेपाल बैरागीज्यू, सहसंयोजक श्री सबिन श्रेष्ठज्यू, सदस्यहरूमा श्री रामेश्वर बुर्लाकोटीज्यू, श्री सुनिल कटुवालज्यू, श्री पुकार भट्टराईज्यू, श्री उद्धव प्रसाद भट्टराईज्यू, श्री पवन केसी सुवेदीज्यू, श्री नम्रता खरेलज्यू, श्री जयन्त रेग्मीज्यू। र तपाईहरू सबैलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्नो स्थानमा आफ्नो ओहदामा गएर बस्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। नेपाल कलाकार चलचित्र कलाकार सङ्घको 36औं स्थापना दिवस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट व्यक्तित्व, ड्यासमा आसीन दिग्गज व्यक्तित्वहरू र उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, चलचित्रकर्मीज्यूहरू, पत्रकारज्यूहरूमा आदिवासी जनजाति चलचित्र महासङ्घको तर्फबाट यहाँलाई न्यानो अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त नेपाल चलचित्र कलाकार सङ्घको 36औं स्थापना दिवसको शुभकामना र उत्तरोत्तर प्रगतिको हामी कामना व्यक्त गर्न चाहन्छौँ। वास्तवमै धेरै कुराहरू, इतिहासहरू अघि हामीले सुन्यौँ अध्यक्षज्यूबाट, त्यसपछि गएर हाम्रा दन्त कलाकार सङ्घ अध्यक्षज्यूबाट सुन्यौँ। यो कुराहरू कति कुराहरू हामीलाई थाहा थियो, कति कुराहरू हामीलाई थाहा थिएन, धेरै कुराहरू आज ज्ञान भएको छ। यस्ता ज्ञानहरू, यस्ता इतिहासहरू यहाँहरूले हामीलाई भन्दै जानुपर्छ। हामी यहाँको पछि पछि हामीले आइरहेका छौँ। उमेरको हिसाबले हामी धेरै साना छौँ। यहाँहरूको हामी इतिहास, तपाईँहरू एउटा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू हाम्रो लागि इतिहास हुनुहुन्छ। र जुन कलाकार सङ्घले आज यो 36औं स्थापना दिवस भव्यताका साथ जुन एउटा गतिलो गहकिलो शीर्षकमा अन्तर्क्रिया कार्यक्रम भइरहेको छ, यो एकदमै हुनुपर्ने अहिलेको लागि देखिरहेको तत्कालो समस्या हो। यस विषयमा जुन कार्यक्रम आयोजना गर्नुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको समस्या भनेको एकदमै यही रहेको छ। हाम्रो समुदायमा पनि समस्या यही नै रहेको छ। समग्र नेपाली चलचित्रमा पनि यही रहेको हामी देखिरहेका छौँ। एउटा चलचित्र कलाकारले चलचित्रमा अनुबन्धित भइसके पछाडि त्यो चलचित्र कलाकारको कर्म भनेको चाहिँ चलचित्र प्रदर्शनमा आइसकेसम्म नै हो। जबसम्म चलचित्र हलमा रहन्छ तबसम्म उहाँको भूमिका हुनुपर्छ भन्ने हाम्रो पनि बुझाइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पनि यहाँलाई त्यही भनाइराख्दै म धेरै कुरा चाहिँ जोडिनँ। फेरि पनि नेपाल चलचित्र कलाकार सङ्घको 36औं स्थापना दिवसको शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। जय चलचित्र।
किन स्पष्ट भएन भने चलचित्रको प्रवर्धनमा, अमुक चलचित्रको प्रवर्धनमा अमुक कलाकारहरूको भूमिका हो कि समष्टि मतलब चलचित्रमा सबै कलाकारको भूमिका हो, अलिक त्यो चाहिँ स्पष्ट हुन जरुरी जस्तो मलाई लाग्दछ। किनभने अहिले अमुक कलाकार चलचित्रमा अमुक कलाकारहरू त हिँडिरहेको देख्छु। सर्वप्रथम त के भने सेलिब्रिटी, आज जुन कुराको लागि जसलाई सम्बोधन गर्नुपर्ने हो तिनीहरूकै कमी देख्दछु। र अर्को कुरो, अमुक कलाकार अमुक चलचित्रमा गर्ने हो भने उदाहरणको निम्ति एउटा ए क्लासको कलाकार, ए क्लासको सेलिब्रिटीलाई ए क्लासको फिल्ममा लिएपछि ए क्लासको दाम दिइरहेको हुन्छ। त्यो ए क्लासको दाम दिनुको अर्थ हो ए क्लासको कलाकार लिनु। त्यो ए क्लासको कलाकार लिएपछि आफैमा चलचित्रको प्रवर्धन हुन्छ भनेर नि दिया हो नि। अर्थात् अनमोल केसीलाई 50 लाख रुपियाँ किन दिएको? अनमोल केसीको नामले फिल्म चल्छ भनेपछि त्यतिकै प्रचार भयो नि त, त्यतिकै प्रवर्धन भयो नि त, त्यो ऊ हिँड्नै नपर्ने भयो। त्यसैले मैले भन्न खोजेको कुरो के भने एउटा साधारण कलाकारलाई लिएर फिल्म बनाएर त्यो मान्छे हिँडिरहनु पर्यो भने कुरा अर्को भयो। हर्मेश थापालाई चलचित्रमा लिएर फिल्म बनाउँदाखेरि हर्मेश थापाले त चिन्दैन, त्यो बेला हर्मेश थापा घुमिरहनु पर्ने हुन्छ। अनमोललाई त घुम्नै पर्दैन भनिन्छ नि। इनिसियल बिजनेस त उसले 2 दिन त उसैको नामले चल्छ भनेर त्यो प्रवर्धनमा त उसको आफ्नो नामैले काफी भइगयो र अर्को समष्टिमा नेपाली चलचित्रको प्रवर्धनमै लाग्ने हो भने चाहिँ सम्पूर्ण कलाकारहरू हो, कलाकारको फेस भ्यालु हुन्छ। अहिले मैले ग्लोबल नेपाली फिल्म अवार्ड किन गरिरहेको छु त? नेपाली चलचित्रको प्रवर्धनको लागि गरिरहेको छु, यो संस्थागत रूपमा गरिरहेको छु। मेरो अगाडि अनुहार होला, तर आखिर गर्न त संस्थागत रूपमै गरिरहेको छु। हो, यसरी हामीले संस्थागत रूपमा कलाकार सङ्घ आफैले, अनमोल केसीले अनमोल केसीको फिल्मको लागि मात्र होइन, समस्त चाहिँ नेपाली चलचित्रको लागि लागि पर्नु पर्यो। प्रदीप खड्काले आफ्नो चलचित्रको लागि मात्र होइन, नेपाली चलचित्रको स्थापनाको लागि अथवा प्रवर्धनको लागि लागि पर्नु पर्यो नि। जसरी आजभन्दा 36-40 वर्ष अगाडि थोरै पैसा लिएर अहिले पनि यहाँ बस्ने यो बुढाखाडाहरू सबै देख्छु म, नेपाली चलचित्रको लागि कर्म भनेर अहिलेसम्म लागिरहेछ। अहिले उहाँहरूले भूमिका खेल्दाखेरि धेरै पैसा पाउनुहुन्न, त्यसरी नै त्यो किसिमको डिभोसन अहिलेको सेलिब्रिटीमा हुन जरुरी छ र त्यसरी नै अगाडि प्रवर्धन हुन सक्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ, भएका पनि छौँ, तर जसलाई सुनाउनु पर्ने तिनीहरू छैन। त्यही हुनाले आजको यो जुन प्रवचन छ यसले कतै न कतै यहाँ समीर बलामीजी हुनुहुन्छ, पत्रकार, चलचित्र पत्रकार सङ्घको, उहाँहरूकै मिडिया मार्फत यो कुरा उहाँहरूकहाँ पुगोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु।
हाम्रो विशिष्ट चलचित्रकर्मी दिनेश डिसीज्यू प्रमुख अतिथिमा पाउँदाखेरि मलाई साह्रै नै खुसी लागेको छ र उहाँलाई यस चलचित्र विकास बोर्डको अध्यक्ष पदमा आउनुभएकोले उहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। धेरै चाहना जति छ, धेरै चाहनाहरू छ उहाँप्रति, हाम्रो धेरै गुनासो छ, तर हामीले यसरी माइकबाट बोलिराख्नै पर्दैन। हाम्रो दुःख वेदना आँधी बेरी संसार हाम्रो जीवन कलाकारहरूको उहाँलाई प्रश्न छ, सङ्घ छ, तर घर भनेको हामीलाई चाहिन्छ। कलाकार सङ्घ बलियो भयो भने न हामीहरूलाई हरेक किसिमबाट सहुलियत हुन्छ, सरकारलाई दबाब दिन सक्छौँ होइन। तर मेरो पालामा कतिजना हिरोइनहरूलाई कस्तो अवस्था परेको थियो, शीर्ष कार्की हत्याकाण्ड परेको थियो, यहाँलाई विदितै छ होइन। त्यस अवस्थामा नि लडेर गएको थिएँ। हाम्रो मोहनजी यहीँ हुनुहुन्छ, मलाई मार्छु पनि भनेको थियो, मलाई मोटरले किचाउँछु भनेको थियो, म कहिले डराइनँ। म जस्तै यो मञ्चमा म आसन ग्रहण गर्न पाएँ भनेर मैले गौरव गरेको छैन। म जस्तै अरू बहिनीहरू पनि आउनु पर्यो यसमा आसन ग्रहण गर्नलाई, यो सङ्घको लागि लड्नको लागि आउनु पर्यो जस्तो मलाई लाग्छ। किन तपाईँहरू पछाडि पर्नुहुन्छ है? यो पटक्कै मलाई राम्रो लागेन। सबैलाई देखेँ हजुरहरूले आएर आज 36औँ जन्म यो चाहिँ हाम्रो स्थापना दिवसलाई सफल पार्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यू, हजुरहरू सबैलाई मेरो हार्दिक हार्दिक नमन छ।
स्थापना दिवसको यस कार्यक्रमका सभाका सभानायकज्यू, मञ्चमा आसीन अत्यन्त विशिष्ट हामी सबैको अभिभावक, अहिले चलचित्र विकास बोर्डका अध्यक्ष प्रमुख अतिथि दिनेश डिसीज्यू, त्यसै गरी अत्यन्त बौद्धिक व्यक्तित्व, नेपाली चलचित्र उद्योग भन्ने बित्तिकै पर्यायवाची नाम, यस कार्यक्रमका मुख्य वक्ता मेरो पनि अभिभावक आदरणीय व्यक्तित्व निर शाहज्यू, त्यसै गरी मञ्चमा आसीन हामी सबैले पुज्ने, हामी सबैको आदरणीय, हामी सबैको ढोगनीय आदरणीय दिज्यू वसुन्धरा भूषालज्यू, त्यसै गरी मञ्चमा हाम्रो दिदी अनि मञ्चमा आसीन हाम्रो अमेरिकाका च्याप्टरका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, विभिन्न पत्रकार साथीहरू अनि तपाईँ उपस्थिति हुनुभएका सम्पूर्ण मेरा प्रिय कलाकार साथीहरू, सबैभन्दा पहिला नेपाल चलचित्र कलाकार सङ्घको यो 36औं स्थापना दिवसको उपलक्ष्यमा म मेरो व्यक्तिगत तर्फबाट अनि नेपाल चलचित्र निर्माता सङ्घका तर्फबाट हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर म अब चलचित्र कलाकार सङ्घको पनि पूर्व अध्यक्ष, अहिलेको वर्तमान सल्लाहकार। यो कहाँबाट कुन कसरी चाहिँ विषय अब धेरै राख्ने कुरा पनि छैन, किनभने अगाडिको वक्ताहरूले अथवा यही निर्माता कलाकार सङ्घका हाम्रा अध्यक्षज्यूले सम्पूर्ण कुराहरू राख्नुभएको छ। हाम्रो समीर बलामीज्यूले पनि सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ। विषयवस्तु धेरै राख्ने त्यस्तो केही पनि छैन। तर यो कलाकार सङ्घ मैले सुनेको थिएँ कि हाम्रा अग्रजहरूले जो उहाँहरूलाई पनि म सम्झिन चाहन्छु, जसले आज यो कलाकार सङ्घलाई आज 36औं स्थापना दिवसको रूपमा यो मनाउनको निम्ति विभिन्न कालखण्डमा नेतृत्व गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्षमा सहयोग गर्नुभयो, उहाँहरूलाई स्मरण गर्न चाहन्छु र सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। खास गरेर यो कलाकार सङ्घ चाहिँ पहिला विभिन्न खालका हाम्रा दर्शकहरूलाई अप्ठ्यारो पर्दाखेरि, बाढी पहिरो जाँदाखेरि त्यो अवस्थामा केही सहयोग गरौँ भन्ने हेतुका साथ र नेपाली कलाकारहरूको अथवा चलचित्र क्षेत्रकाहरूको वर्गीय उत्थान गरौँ भन्ने हिसाबले स्थापना गर्नुभएको थियो। त्यस्तो एउटा महान सोच, महान विचारका साथ स्थापना गरिएको कलाकार सङ्घ मेरो नेतृत्वको बेलामा पनि मेरो कार्य समितिले धेरै कामहरू, त्यस्ता खालका सामाजिक कामहरू गर्यो, जो अहिले तपाईँहरूलाई एउटा उदाहरण मात्रै दिन खोजेको हो। अहिले बागमती सफाई महाअभियान 13औं वर्षमा प्रवेश गरेको छ। यो विश्वको उदाहरणीय काम र विभिन्न अन्तर्राष्ट्रिय अवार्डहरू यसले प्राप्त गरेको छ। यो बागमती सफाईको सुरुवाती कन्सेप्टकर्ता र सुरुवाती अभियानकर्ता नेपाल चलचित्र कलाकार सङ्घ हो। यसले एउटा इतिहास रचेको छ र भूकम्प जो 72 सालमा भूकम्प गयो त्यतिखेर पनि हामीले विभिन्न ठाउँमा पुगेर राहत, उद्धार, पुनर्निर्माणमा हामी जुटेका थियौँ। यस्ता धेरै कामहरू मेरो नेतृत्वको कार्यकालमा पनि भएका थिए र त्यो निरन्तर अहिलेसम्म भइरहँदाखेरि खुसी व्यक्त गर्न चाहन्छु।
केही नयाँ आशा पलाएको अवस्था छ। नवनियुक्त विकास बोर्डका अध्यक्ष दिनेश डिसीज्यू आउनुभएको छ। विश्वास छ, आशा छ, भरोसा छ, चलचित्र क्षेत्रमा राम्रो हुन्छ भन्ने ठुलो एउटा आशा लिएको छु। कलाकारको अहिले आज हामी प्रवर्धनका कुरा गर्दैछौँ भने भोलि हामी बजारको पनि कुरा गर्न उहाँलाई यसरी राखेर गर्नेछौँ। 450वटा सिनेमाबाट घटेर 150मा पुगिसकेको अवस्था पनि छ। बजार त त्यो पनि भयो नि, प्रवर्धनकै रूपमा भन्ने हो भने त्यता पनि एउटा अप्ठ्यारा कुराहरू छन्। र अर्को मुख्य कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ हामीले कुनै पनि कार्यक्रममा कुनै पनि संस्थाले आफ्नो कुरा भन्नुपर्छ जस्तो लाग्छ। जस्तो मैले कुरा गर्दा मेरो चलचित्र सङ्घमा मेरा सदस्य साथीहरूको समस्या यो छ, यो समस्याको यो समाधान हुनुपर्छ भन्नुपर्छ जस्तो लाग्छ। मैले यहाँ आएर कलाकारले 50 लाख रुपियाँ माग्यो, बढी भयो, अन्याय भयो भन्न मिल्दैन कि जस्तो मलाई लाग्छ है। आफ्नो कुरा राख्ने हो, आफ्नो कुरा भन्ने हो जस्तो मलाई चाहिँ लाग्छ। अब चाँडै नै अध्यक्षज्यूले भन्नुभएको छ सबै स्टेक होल्डर सङ्घ संस्थाहरूसँग छलफल गरेर चलचित्र क्षेत्रको बृहत्तर हितको लागि केही गर्छु भन्नुभएको थियो। आशा छ उहाँले चाँडै बोलाउनुहुन्छ, सबैको समस्या सुन्नुहुन्छ, ती समस्याहरूलाई पालो पालो गरी हामी समाधानतिर लाग्छौँ। एक अर्का सङ्घ संस्थामाथि हामी आज 9वटा सङ्घ संस्था एकजुट भएर विकास बोर्डमा ऐन बुझाएका छौँ, हामी एकबद्ध भइरहेछौँ भनिरहेको अवस्थामा हाम्रा आन्तरिक कुनै समस्याहरू छ भने अघि नवलजीले भन्नुभयो जस्तै बसेर छलफल गर्दा समस्याको समाधान नहुने भन्ने कुनै पनि विषय रहला जस्तो मलाई लाग्दैन। यति भन्दै अझ पनि सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
शाह सर हाम्रो माझमा हुनुहुन्छ, आजको प्रवक्ता, प्रमुख वक्ता, नेपाली चलचित्रको प्रवर्धनमा कलाकारको विषय भूमिका विषयमा आफ्नो अमूल्य धारणा राखिदिनु हुन, त्यसै गरी हाम्रो विगत र वर्तमानको विषयमा पनि छोटो चर्चा गरिदिनु हुन नेपाल चलचित्रको बारेमा म हार्दिक अनुरोध गर्छु। एकचोटि जोरदार तालले स्वागत गरौँ हाम्रो अभिभावक, प्राज्ञ, विशिष्ट व्यक्तित्व आदरणीय निर शाह सर। र जति पनि कृपया बाहिर आइदिनु ल, तपाईँहरू सबैजना भित्र छिरेपछि मात्रै म सरलाई बोल्ने क्रम दिनेछु, कृपया।
यो चाहिँ पत्रकारहरूको कानमा मात्रै जाने रहेछ, यो चाहिँ उहाँहरूको कानमा जाने होइन। यो सभालाई सभापतित्व गरिरहनुभएका आजका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय चलचित्र विकास बोर्डका अध्यक्ष वरिष्ठ चलचित्रकर्मी दिनेश डिसीज्यू, यो गोष्ठीका संयोजक जो चलचित्र कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ शिवरीजी, निवर्तमान अध्यक्ष रविन्द्र खड्काजी, युएस च्याप्टरका अध्यक्ष दिनेशजी, उहाँले धेरै लामो सङ्घर्षशील सहयात्रा गर्नुभएको छ हामीसँग। जुन बेला यी सङ्घ संस्थाहरू बिस्तारै बामे सर्दै थिए, म त्यसलाई स्मरण गर्न चाहन्छु।
त्यसरी नै चलचित्र क्षेत्रकै अभिभावकीय भूमिकामा निस्वार्थ लामो समय क्रियाशील रहनुभएकी हाम्रो इतिहासको अत्यन्त सुन्दर नक्षत्र, जसलाई हामी सदैव आफू सँगसँगै पाउँदा गौरवान्वित भएको महसुस गर्छौँ, समादरणीय वसुन्धरा भूषालज्यू, जो चलचित्र कलाकार सङ्घकी संरक्षिका पनि हुनुहुन्छ। अर्को आदरणीय व्यक्तित्व चैत्यादेवी सिंहजी। मैले यो पटक पटक जहाँ उहाँलाई भेटे पनि यो दोहोऱ्याउनु नै पर्छ, किनभनेदेखि यो कुरो सबैतिर फैलिँदा असाध्यै राम्रो, त्यति हुन नसके पनि नेपालभरि फैलँदा अति राम्रो, नेपालभरि फैलन नसक्दा पनि कमसेकम हाम्रो फिल्म फ्याटर्निटीमा, हाम्रो चलचित्र परिवारभित्र पनि त्यो कुरा चाहिँ पुग्न सक्यो भने एउटा राम्रो सन्देश यसले दिन्छ भन्ने उद्देश्यका लागि म यो कुरा बारम्बार रिपिट गर्छु जब जब चैत्याजीलाई म भेट्ने गर्दछु। तसर्थ आज पनि म त्यो दोहोऱ्याउन चाहन्छु कि नेपालमा चलचित्र सम्बन्धी विधा पढ्ने पहिलो महिला नै उहाँ। त्यो यसै पनि गर्व गर्न लाग्ने कुरा भयो। त्यसदेखि बाहेक त्यही विधामा पोस्ट ग्रेजुएसन अथवा एमए, त्यो त सबैभन्दा माथिल्लो स्तरको हो, त्यसभन्दा माथि त पिएचडी मात्र छ। त चलचित्र विधामा एमए पास गर्ने पहिलो व्यक्ति पनि उहाँ नै हो। त्यो चाहिँ महिला मात्र होइन नि, एमए पास गर्ने चाहिँ पहिलो नै व्यक्ति, चलचित्र विधा पढ्न जाने चाहिँ पहिलो महिला। उहाँ कदर योग्य हुनुहुन्छ कि हुनुहुन्न त्यो तपाईँहरू आफै विचार गर्नुहोस्। त्यो व्यक्ति चैत्यादेवी सिंहजी उहाँ आदरणीय हुनुहुन्छ। त्यसरी नै तपाईँहरू जति पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, ती संस्थाका समादरणीय पदाधिकारीज्यूहरू, यो उमेरमा आएर मैले नढाँटिकन केही कुरा बोल्नुपर्ने हुन्छ। तपाईँहरू तपाईँहरूको संस्थाभन्दा बढी आदरणीय हुनुहुन्छ है मेरो लागि। म जान्दिनँ किन हो, अब त्यसको म खोज पनि गरौँला। तसर्थ एउटा चलचित्रकर्मीको नाताले तपाईँहरू आदरणीय हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। त्यही दृष्टिकोण तपाईँहरू आबद्ध रहनुभएको संस्थामाथि हुन सक्छ कि सक्दैन त्यो प्रश्नवाचक चिन्ह होला। अब यसतर्फ नजाउँ। एनिवे, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण सहकर्मी, कलाकार साथीहरू, पत्रकार साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम यो 36 वर्ष पार गरेको उपलक्ष्यमा कलाकार सङ्घलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आउँदा दिनहरू अझ सुखद हुन् भन्ने शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु। अब straight away coming to my point,
English आयो, इङ्ग्लिस खतरा पोइन्ट आउँछ यार।
मैले के सोचेको थिएँ भन्नु होला भनेदेखि प्रमुख वक्ता भनेर उहाँहरूले बोलाइसक्नु भएपछि त्यसको ठाडो ट्रान्सलेसन किनोट स्पिकर भयो। यो वैचारिक गोष्ठी रहेछ, त्यसमा चाहिँ मलाई प्रमुख वक्ताको रूपमा तपाईँहरूले निमन्त्रणा गर्नुभयो। भनेपछि मैले आएर यहाँ मेरो कन्सेप्ट पेपर प्रेजेन्ट गर्ने होला। अनि त्यो कन्सेप्ट पेपरमाथि यहाँ जति पनि साथीहरू उपस्थित हुनुहुन्छ, सङ्घ संस्थाकै साथीहरू हुनुहुन्छ होला, उहाँहरूले आफ्नो सङ्घ संस्थाका दृष्टिकोणबाट आफ्नो विचार अभिव्यक्त गर्नुहुन्छ होला, अथवा इन्डिभिजुअल क्यापासिटीमै भाग लिन आइरहनुभएका साथीले पनि आफ्नो इन्डिभिजुअल चाहिँ पोइन्ट अफ भ्यूलाई चाहिँ यहाँ प्रस्तुत गर्नुहुन्छ होला र एक प्रकारको अन्तर्क्रियामा हामी चाहिँ सहभागी हुन्छौँ होला भन्ने मैले सोचेको थिएँ।
5287 चार्ली च्याप्लिनको सो गरेर गिनिज वर्ल्डमा नाम पनि राख्नु भएको छ। He is from Bollywood. उहाँलाई स्वागत गर्न चाहन्छु म। अब भने बहुप्रतिभाशाली व्यक्तित्व, आवाजको दुनियाँको साथीको उपनामले प्रसिद्ध कमाउनुभएका लेखक, निर्देशक, अभिनेता, चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष श्री दिनेश डिसीज्यूलाई आजको सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीका साथ पनि म उहाँलाई बोलाउन चाहन्छु। Thank you.
सभाध्यक्ष, कलाकार सङ्घका अध्यक्षज्यू, अहिले भर्खरै आफ्नो किनोट स्पिच राख्नुभएका नेपाली चलचित्र उद्योगको जिउँदो इतिहास आदरणीय दाजु दिनेश शाहज्यू, मैले अत्यन्तै सम्मान गर्ने र सदा शिर निहुराएर हातैमा ढोगेर आशीर्वाद लिने आदरणीय दिदी वसुन्धरा भूषालज्यू, दिदी चैत्य देवीज्यू, ड्यासमा आसीन सम्पूर्ण कलाकर्मीहरू र उपस्थित सम्पूर्ण चलचित्रकर्मीहरू र स्वदेशी चलचित्रलाई माया गर्ने साथीहरूमा म दिनेश डिसीको नमस्कार। म धेरै बोल्दिनँ। निर शाह दाजुको स्पिच कसले फुल खिचेको छ आर्काइभ गर्नुहोला। डमरू पड्कायो भने भिड त जम्मा हुन्छ रत्न पार्कमा पनि, विचारसहितका मानिसहरू बहुतै कम छन् र त्यसमाथि पनि चलचित्रमा खडेरी नै छ। ती खडेरीहरूको बीचको अक्करी भिडमा फुलेको रातो गुराँस हुनुहुन्छ आदरणीय निर शाह। उहाँलाई धन्यवाद भन्छु र उहाँ लगायत उहाँले दिनुभएका विचार र उहाँले हालसम्म छाड्नुभएका इम्प्रेसनहरू पनि सङ्ग्रहित होस् भन्ने कामना गर्दछु। यो चाहे प्रशासनको क्षेत्रमा होस्, चाहे चलचित्रका क्षेत्रमा होस्, टेलिभिजनमा होस्, प्राज्ञिक ठाउँमा होस्। मैले धेरै लामो बोल्दिनँ, लामो समय भयो, खालि दुई तिनवटा कुरा मात्रै भन्छु। चलचित्रका सबै सङ्घ संस्था साथीहरूलाई मैले भेट्छु भनेको छु। पहिला व्यक्तिगत रूपमा भेट्छु अध्यक्षज्यूलाई मात्रै, त्यसपछि सम्पूर्ण अर्गनाइजेसनको अध्यक्षज्यूलाई भेट्छु। त्यहाँ मात्रै होइन, मैले पुराना सचिवज्यूहरू जो सञ्चार मन्त्रालय चलाउनु भएको थियो, मानव मेरो मितज्यू हुनुहुन्छ, अहिले निर्वाचन आयुक्त हुनुहुन्छ, उहाँ लगायत, किनभने सबैलाई उहाँहरूलाई थाहा छ पछिल्लो 8-10 वर्षमा प्रशासन चलाउनु भएका सचिवज्यूहरू, सदस्य सचिवज्यूहरू,
यहाँ आएर एकचोटि भन्छु, आइरहेको छ।
अध्यक्षका लागि आकाङ्क्षा गरेर प्रतिस्पर्धामा आउनुभएका साथीहरू अहिले अथवा पोहोर साल पनि उनीहरूसँग पनि एक एकवटा विचार छ र सबैको उद्देश्य चलचित्र उद्योगको हितै गर्छु भनेर आउने हो भन्ने लागेका कारण उहाँहरूसँग पनि बस्छु। तर त्योभन्दा अगाडि सबैभन्दा पहिला स्टेक होल्डर बस्नुपर्छ, किनभने चलचित्र विकास बोर्ड मैले जहिले पनि भन्छु त्यही 9वटा पिलरमा उभिएको छ र यो कुर्सीमा बस्दाखेरि सरकारले एपोइन्ट गरेको भने पनि त्यही 9वटा पिलर मध्येबाट आएका मानिस भएका कारणले पनि ती 9वटा पिलरले आफ्नो समस्याहरू पुर्ताल गरेर सोचाइको क्षितिज अलि उज्यालो नबनाउन्जेलसम्म, अलि ठुलो क्षितिज नबनाउन्जेलसम्म चलचित्र उद्योगको विकासको क्रम आफै भइरहने त भइरहला, तर कसैले मैले यो गरेर त्यो गरेँ भन्नुको कुनै तात्विक भिन्नता रहँदैन, अर्थ पनि रहँदैन।
आउँछ। गइसक्यो पछि भयो।
र सरकार पक्षलाई हाम्रो स्वार्थमा कन्भिन्स गर्नका लागि यो कुर्सीमा बस्ने एउटा मान्छेले मात्रै सक्दैन, त्यसमा पुरा त्यो 10वटा 9वटा संस्था, अरू दुई चारवटा संस्थाहरू पनि आउनुभएको छ, तर म त्यसलाई 9वटै भन्छु। त्यही संस्थाहरूको बिच त्यो पिलरमाथि उभिएर मात्रै सरकारसँग हाम्रा मागहरू पुरा गराउन सकिन्छ भन्ने मलाई लाग्छ। मैले अस्ति पनि मिडियामा बोल्दिनँ भने र अन्य साथीहरू कार्यक्रममा आएन भनेर चित्त नदुखाइदिनु होला। कार्यक्रममा म जानलाई मलाई केही पनि प्रब्लम छैन, एनी टाइम म जान्छु, त्यतिकै पनि गइरहेकै हो। तर केही अभिभाराहरू छन्, दाजुले भन्नुभएको जस्तो आवरणीय होइन, चिन्तनीय अभिभाराहरू जो पुरा गर्नका लागि, जस्तो आजकै कार्यक्रममा पनि म खासै इच्छाले आएको होइन, यहीँ माथि भएको हुनाले आउने जाने 1 घन्टा जोगिने एउटा फाइदा त्यो हो भने चलचित्र कलाकार सङ्घ जहाँ एउटा म कलाकार भएर जन्मिएको र त्यसकै आधारमा एउटा ब्रान्ड बनेर आज यहाँ आइपुगेको हुनाले त्यही कार्यक्रममा आउँदिनँ भन्दाखेरि एकदम अप्ठ्यारो लागेर अनि फेरि मोहन दाइले भन्नु पऱ्यो मात्रै आएको, त्यसको अर्थ अरूले भन्दा नआएको भनेर भनेको होइन। मैले के भनेको भने मैले सुनाउनु पर्ने कुरा यहाँ कुनै प्रशासकहरू भएको भए, सरकारका मन्त्रीहरू कुनै अर्कै फ्याटर्निटीका अर्कै अर्कै पोर्टफोलियोका भएका भए पनि कमसेकम उहाँलाई सुनाइयो भने हुन्छ। यो चलचित्र क्षेत्रको समस्या त ऊ पछाडि बस्ने साथीदेखि निर्सा दाईसम्म हामी सबैलाई फरक फरक तरिकाले अनुभूत छ, तर समस्या सबैलाई थाहा छ। अनि मैले मेरो कुरा नरेन्द्र महर्जनजीलाई सुनाएर, नरेन्द्र महर्जनजीले त्यो कुरा मोहन दाईलाई सुनाएर, मोहन दाईले ऊ पर गजित विष्टलाई सुनाएर चाहिँ केही पनि हुँदैन। एकछिन ताली पिट्दा मजै आउँछ, अनि एकछिन गर्दा मजै आउँछ। यसलाई म डिजिटल फ्यान्टासिजम भन्न रुचाउँछु। भर्ख फोटो खिच्यो, माला लगायो होइन, टक्क आउँदा हो गरिरहेछ भन्ने हुन्छ, ससुरालतिर जाँदा पनि जैसा भइरहेको रहेछ भन्ने हुन्छ। अनि 2 वर्षमा केही पनि भए हुँदैन, किनभने त्यस्तै त्यस्तै कार्यक्रममा मात्रै गएको हुन्छ। अब नीति पास गर्नु छ, आउँदै हिउँदे अधिवेशनमा मात्रै तपाईँको सञ्चार नीति जसले स्वायत्त भएन स्वायत्त भएन भन्ने छ होला। हामी र तपाईँले चाहेकै स्वायत्त एकदम पूर्ण रूपको स्वायत्तको नीति नआउला, तर आउनु त पर्यो नि। आज संविधान आएको छ र त्यस कारणले त्यसको संशोधनको कुरा भइरहेको छ, नीति नै आएको छैन। त्यो नीति यहाँहरूले बनाउनु भएको नीति, म पनि सुरु सुरुमा थिएँ, धेरैचोटि बन्यो बन्यो, अनि मन्त्रालय गयो, मन्त्रालय गएपछि सर्टेन चेन्जेस भयो, ठिक छ चेन्जेस भयो। अनि फेरि केही स्टेक होल्डरहरू र केही स्टेक होल्डरका, स्टेक होल्डरले पनि होइन, व्यक्तिहरूको आफ्ना अभिष्टका कारण जाने अनि एउटा लाइन निकालिदिने, जाने अनि एउटा शब्द निकालिदिने, जाने अनि दुईटा शब्द थपिदिने, जसले गर्दाखेरि त्यो मिसगाइड हुने र हरेक पटक त्यो अपुरो हुने भएको छ। म मिडियामा बोल्दिनँ भनेको थिएँ, गरिसकेपछि मात्रै बोल्नु भनेको थिएँ, यो चाहिँ गरिसकेको हुनाले त्यो ऐन प्राप्तिका लागि यही हिउँदे अधिवेशनमा पारित हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको आदेश लिई उहाँलाई ध्यानाकर्षित गराई माननीय सञ्चार मन्त्री सचिवज्यू लगायत बसेर 2 दिन अगाडि प्रत्येक शब्दमा एक चरणको छलफल भइसकेको कुरा यहाँलाई निवेदन गर्दछु।
45 साल भाद्र 23 गते स्थापना भएको नेपाल चलचित्र कलाकार संघको स्थापना दिवस प्रत्येक वर्ष मनाउँदै आइरहेको र यस वर्ष पनि यहाँहरूले यत्रो समय दिएर व्यस्तताका बावजुद पनि जस्तो भोलि अमेरिका प्रस्थान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू पनि यहाँ उपस्थित भइदिएर समय दिनुभयो। मेरो कार्य समितिका साथीहरूले सबैले यो कार्यक्रम सफल पार्नलाई अहोरात्र खटिदिनु भयो। मेरो समितिका साथीहरूले मलाई यो कार्यक्रम सफल पार्न हातमा हात मिलाएर असाध्यै सहयोग गर्नुभयो।